प्रियहरू, बारम्बार पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। मैले यो संसारमा परमेश्वरले हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ र परमेश्वरले काम गर्ने तरिकाहरू कतिवटा छन् भनेर तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। परमेश्वरले काम गर्ने यो संसारमा तीनवटा तरिकाहरू छन्। अनि बाइबलमा लेखेको छ मत्तीको किताब 6 अध्यायको 33 पदमा उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु भनेको छ। उहाँको राज्य र उहाँको धार्मिकता खोज्नु भनेको उहाँको काम गर्नु हो प्रियहरू। र परमेश्वरले काम गर्ने तरिका चाहिँ यो संसारमा अहिले हामीले जसरी जसरी काम गरे तापनि परमेश्वरले यो संसारमा काम गर्ने तरिका चाहिँ तीनवटा मात्रै छन्। पहिलो तरिका चाहिँ परमेश्वरले हाम्रो घर परिवारबाट काम गर्न चाहनुहुन्छ। दोस्रो तरिका चाहिँ हाम्रो देशको नियम कानुन र सरकारको तर्फबाट काम गर्न चाहनुहुन्छ। तेस्रो तरिका चाहिँ यो संसारमा उहाँले स्थापना गर्नुभएको उहाँको मण्डलीबाट उहाँले उहाँको काम गराउन चाहनुहुन्छ। यी तीनवटा तरिकाबाट मात्र परमेश्वरले आफ्नो काम यस संसारमा गर्न चाहनुहुन्छ। यो तरिकाभन्दा बाहिरबाट आउने अरू तरिकाहरू र हामीले गर्ने सबै खाले काम उहाँको दृष्टिमा अवैध र अयोग्य हुन्छन्। त्यस्ता कार्यले हामीलाई परमेश्वरमा नभएर पापमा नै लगेर जागिदिन सक्छ। प्रियहरू, हामी इसाईहरूलाई निराश बनाउन मानिसहरूले गलत कुराहरू गर्दछन् र गरिरहेका पनि छन्। जति बेला हाम्रा प्रभु यस धरतीमा जन्मनु भएको थियो त्यो बेलामा उहाँ गरिबको घरमा भएर जन्मनुभयो, गरिब घरानामा आउनुभयो।
यस घडी म जान्दिनँ तपाईँ कुन अवस्थामा हुनुहुन्छ, आफ्नो दुःख कसलाई सुनाउनुहुन्छ, आफ्नो समस्या कसलाई देखाउनुहुन्छ।
उहाँकी आमा विवाह नभएकी एउटी स्त्री थिइन्। मानिसहरूले उहाँको परिवारको बारेमा धेरै गलत गलत कुराहरू बोले र हामी पवित्र बाइबलबाट सदियौँदेखि यस्ता गलत गलत कुराहरू मान्छेहरूले बोलेको सुन्दै आएका छौँ, देख्दै आएका छौँ, यस्तै कुराहरू हामी सुनिरहेका पनि छौँ भने हाम्रो जीवनमा पनि मानिसहरूले यस्तै कुराहरू गरिरहेका छन्।
कसैले तपाईँलाई बुझ्न सक्दैन, कसैले तपाईँलाई सुन्न सक्दैन। एक मात्र व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई बुझ्छ, तपाईँलाई सुन्छ, अनि उहाँ येशू मात्र हुनुहुन्छ।
तर तपाईँ निराश नहुनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। तपाईँसँग तपाईँको महान गोठालो हुनुहुन्छ जो हाम्रा प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। हिब्रू 9को तपाईँले 21मा हेर्नुभयो भने परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले भनेर लेखेको छ। त्यो कारणले गर्दा हामीहरू डराउनु पर्दैन, निराश र उदास हुनु पर्दैन। प्रियहरू, म सधैँ तपाईँको लागि प्रार्थना गर्दछु, तपाईँ पनि मेरो लागि सधैँ प्रार्थना गर्नुहोस्। यसरी हामी येशूसँग सधैँ सँगै हुन्छौँ। मैले तपाईँमध्ये धेरैजनालाई सुसमाचार सुनाएँ, तपाईँहरूले पनि अरू धेरैजनालाई सुसमाचार सुनाउनुहोस्। मैले तपाईँहरूमध्ये धेरैजनालाई आराधना गर्न सिकाएँ, तपाईँहरूले पनि अरू अरू धेरैजनालाई आराधना गर्न सिकाउनुहोस्। मैले तपाईँहरूमध्ये धेरैजनालाई भजन गाउन सुरुमा सिकाएँ, तपाईँहरूले पनि अरू अरू धेरैजनालाई भजन गाउन र आराधना गर्न सिकाउनुहोस्। म तपाईँको अगुवा भएको कारण यस्तो विचार गर्दछु प्रियहरू। मेरो अगुवाले पनि मसँग यस्तै विचार गर्नुहुन्छ प्रियहरू। हाम्रा प्रभु येशू ख्रिस्टको पनि यस्तै इच्छा छ हामीप्रति प्रियहरू। यो कुरा चाहिँ हामीले बुझौँ। येशूको पाइलामा भएको चर्चको नाम चाहिँ अर्थोडक्स चर्च हो। अर्थोडक्स चर्चको अर्थ चाहिँ परमेश्वरको वचनमा सिधा गरेर हिँड्नु भन्ने हुन्छ प्रियहरू। के हामी आज यसरी सिधा हिँडिरहेका छौँ कि छैनौँ? होसियार भएर हामीले सोचौँ, बुझौँ र हिँडौँ। प्रभु येशू ख्रिस्ट जसरी हिँड्नुभयो हामी पनि त्यसरी नै उहाँको पाइलामा टेकेर हिँड्न सकौँ भन्ने मेरो इच्छा छ र तपाईँले पनि त्यही इच्छामाथि अर्को इच्छा जोड्नु भएको होस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँले कुनै कुरा बुझ्नु भएन भने मण्डलीको बारेमा, परमेश्वरको वचनको बारेमा, शिक्षाको बारेमा, सिद्धान्तको बारेमा बुझ्नु भएन भने तपाईँले आएर मलाई नै सोध्नुहोस्। म तपाईँलाई भन्न सक्छु र म भन्छु पनि, जो तपाईँका अगुवा नै होइनन् उनीहरूलाई गएर तपाईँले कहिले पनि मण्डलीको कुरा, वचनको कुरा, शिक्षाको कुरा, सिद्धान्तको कुरा नसोध्नुहोस्। उनीहरूले तपाईँलाई सही सल्लाह दिन सक्दैनन् र तपाईँ पनि आशिषित हुन सक्नुहुन्न। हामी मण्डलीमा सबै मिलेर प्रार्थना र आराधना गरौँ। परमेश्वरले हामीलाई हाम्रो जीवनमा जय दिनुहुन्छ। यसो गर्दा हामीहरू सबैजनाले जय पाउँछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुहुन्छ।